काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिका 753वटा पालिकाको राजधानी बन्न सक्नुमा नगर प्रहरीको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित 33औं महानगर प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले धेरै पालिकाहरूमध्ये काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहिरहेको भन्दै यसमा नगर प्रहरीको ठूलो भूमिका रहेको बताएका छन्। उनले भने, आफूले गरिरहेको कतिपय कामहरू याद पनि नहुँदो रहेछ। आज यहाँ सबै कुराहरू हेर्दा खुसी पनि लाग्यो। महानगरपालिकाको आफ्नो पहिचान मध्ये नगर प्रहरी बलको योगदान पनि एक हो। काठमाडौँ महानगरपालिका 753 पालिकाको राजधानी हो र यो राजधानी हुनुमा नगर प्रहरीको धेरै ठूलो योगदान छ। धेरै ठाउँहरू पालिकाहरू छन् जसले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्। त्यस्तै उनले सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था अनुगमन गर्ने कामहरूमा पनि नगर प्रहरीको उल्लेख्य योगदान रहेको बताए। उनले भने, सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था अनुगमन गर्ने कामहरूमा पनि तपाईहरूको उल्लेख्य योगदान छ। काम हेर्दा कहिलेकाहीँ सिनेमा हेरे जस्तो लाग्छ। एकदम राम्रो भएको छ। तपाईहरूले गर्नुभएको काम उदाहरण बन्न सक्नुपर्छ।
अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो। महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ र तपाईहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बल वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू, कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ र तपाईहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्।
र छोटोमा भन्नुपर्दा तपाईहरूको आगामी दिनहरूमा काम कारबाही नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु।
महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरूमा मलाई इमान्दारपूर्वक सहयोग गर्ने सकल दर्जाका नगर प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजकै दिन 2050 साल भाद्र 14 गते तत्कालीन काठमाडौँ महानगरपालिकाले स्वच्छ सफा हराभरा साकार पार्न नगर प्रहरीको आवश्यकता महसुस गरी नगर प्रहरीको स्थापना गरिएको थियो। सुरु दिनदेखि आजको दिनसम्म आउँदा सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्ने क्रममा धेरै प्रकारका चुनौतीहरू पार गर्दै अहोरात्र खटिरहेका छौँ। सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगर क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वको व्यवस्थापन, नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन लगायत महानगर प्रहरी ऐन 2080 ले दिएको काम कर्तव्य र अधिकारमा व्यवस्था भए बमोजिमका कार्यहरू गर्दै आइरहेका छौँ। अभिभावक काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय श्री बालेन्द्र शाहज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका माननीय श्री सुनिल केसीज्यू, विशिष्ट अतिथि काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गलज्यू, विशिष्ट अतिथि नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङज्यू, विशिष्ट अतिथि काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री सरोज रगाईज्यू, काठमाडौँ महानगरपालिकाका प्रवक्ता श्री नवीन मानन्दरज्यू, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक जिल्ला अधिकारीज्यू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित नगर प्रहरी बलका उपरीक्षकज्यूहरू, नेपाल प्रहरीका उपरीक्षकज्यूहरू, नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षकज्यूहरू, नगर प्रहरी नायब उपरीक्षकज्यूहरू, ललितपुर महानगर प्रहरी बलका प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरूमा मेरो व्यक्तिगत तथा महानगर प्रहरी बलको तर्फबाट शुभ बिहानी, जय नेपाल। यस 33औं महानगर प्रहरी स्थापना दिवसलाई भव्य तथा सभ्य रूपमा सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजकै दिन 2050 साल भाद्र 14 गते तत्कालीन काठमाडौँ महानगरपालिकाले स्वच्छ सफा हराभरा साकार पार्न नगर प्रहरीको आवश्यकता महसुस गरी नगर प्रहरीको स्थापना गरिएको थियो। सुरु दिनदेखि आजको दिनसम्म आउँदा सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था कायम गर्ने क्रममा धेरै प्रकारका चुनौतीहरू पार गर्दै अहोरात्र खटिरहेका छौँ। सांस्कृतिक सहर समृद्ध महानगरको लागि महानगर क्षेत्रभित्र सार्वजनिक सम्पत्तिको सुरक्षा, ट्राफिक व्यवस्थापन, सडक तथा सडक पेटीमा सहज आवागमन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन, सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगर क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वको व्यवस्थापन, नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन लगायत महानगर प्रहरी ऐन 2080 ले दिएको काम कर्तव्य र अधिकारमा व्यवस्था भए बमोजिमका कार्यहरू गर्दै आइरहेका छौँ। यी चुनौतीपूर्ण कार्यहरूलाई सम्पादन गर्न सम्बन्धित सबै सरकारवाला निकायहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। साथै भविष्यमा पनि यस्तै सहयोगको निरन्तरता पाउने आशा लिएको छु। कार्य सम्पादनको सिलसिलामा विभिन्न चुनौतीहरू आई पर्दा पनि सहर्ष रूपमा स्वीकार गरी विचलित नभई नगरवासीको सेवामा समर्पित भइरहेको सबैमा विदित छ। हाम्रो कार्यमा सहयोग गर्नु सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा महानगर प्रहरी बलले सम्पादन गर्ने कार्यहरूमा मलाई इमान्दारपूर्वक सहयोग गर्ने सकल दर्जाका नगर प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा पाल्नुभएका यस कार्यक्रममा ड्यासमा आसीन व्यक्तित्वहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।